दृश्यमान प्रपञ्च र आत्मसत्ता, अष्टावक्र गीता। आश्चर्य यो छ कि म त शुद्ध, शान्त, ज्ञानस्वरूप र प्रकृतिदेखि परको हुँ, तर आजसम्म अज्ञानले मलाई नै भ्रमित गरिरहेको छ। अर्थात् अज्ञानले नै मलाई भ्रमित गरिरहेको छ। जसरी म एक्लै यस शरीरलाई प्रकाशित गर्दछु, त्यसरी नै सम्पूर्ण जगतलाई पनि प्रकाशित गर्दछु। एक मात्र म प्रकाशक हुँ, यसकारण सम्पूर्ण जगत मेरो हो अथवा केही पनि मेरो होइन। यहाँ यो आत्माकै कुरा भएको, हामी मनुष्यले आफूले आत्मा मान्नुपर्छ, भौतिक चिज होइन भनेर यहाँ भनिएको छ। मतलब त्यो सम्झाउन खोजिएको छ। जस्तो कि अब हामी भौतिक शरीरमा भए पनि भित्र हाम्रो आत्मा अभौतिक भएको हुनाले यहाँ अभौतिकताको वर्णन अष्टावक्र गुरुले गर्नुभएको छ। एकदम आश्चर्यको कुरा छ कि म शरीर र सम्पूर्ण दृश्य जगतलाई परित्याग गरेर कुनै अनिर्वचनीय कौशलद्वारा वर्तमान क्षणमै तत्कालै परमात्माको दर्शन गरिरहेको छु। जसरी तरङ्ग, फिँज र फोका पानीदेखि भिन्न छैन, त्यसरी नै यो दृश्यमान प्रपञ्च पनि आत्मसत्तादेखि पृथक छैन, किनकि यो आफैले बनाएको हो। अब जति पनि हामीले यसो बाहिर हेर्छौँ होइन, गाडी गुडिरहेको छ, चरा उडिरहेको छ होइन, बस चलिरहेको छ ड्राइभरले, हामी हिँडिरहेका छौँ मनुष्यहरू, बस चढ्छौँ, कहिले के चढ्छौँ, सबै मुभमेन्टहरू जुन भइरहेको छ त्यो आत्मसत्तादेखि भइरहेको छ भनेर भन्न खोजिएको हो। त्यसैले आध्यात्मिक दृष्टि चाहिँ भौतिक दृष्टिकोणभन्दा अलिकति फरक हुन्छ। जति जति हामी आध्यात्मको ज्ञान प्राप्त गर्दै जान्छौँ, त्यस्तै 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 गरेर हाम्रो संसारलाई हेर्ने दृष्टिकोण पनि बदलिँदै जान्छ। मान्छे बाहिरबाट उस्तै देखिन्छ, किनभने हामी भौतिक शरीर जस्तोको त्यस्तै यो ज्ञान सुन्नुभन्दा अथवा ज्ञान बुझ्नुभन्दा अगाडि पनि जस्तो देखिन्थ्यौँ त्यस्तै नै देखिन्छ होइन। त्यो किनभने ढाँचा एउटै हुन्छ हामी जन्मी यो बाँचुन्जेलको लागि, तर हाम्रो भित्र त्यो आत्मामा ट्रान्सफर्मेसन आउँदै जान्छ ज्ञानहरूले होइन। बुझ्न एकदम आवश्यक छ, सजिलो छ बुझ्नलाई, खानामा शुद्धता हुनुपर्छ, अलिकति धैर्य धारण गरेर भौतिक चिजहरूमा विचारहरू घटाएर अध्यात्मलाई आत्मसात गरेर यसरी पढेर पढेर पनि मनन गरेर चिन्तन गरेर अगाडि बढ्दै गयो भने हामी ज्ञानको कुरा बुझ्दै जान्छौँ र त्यसमा हाम्रो आत्माको स्थिति हुन थाल्छ। आत्माको स्थिति हुन थाल्छ भनेको के हो भने हाम्रो आत्माले त्यस्तो ज्ञानको कुराहरूलाई एब्जर्ब गर्न थाल्छ। एब्जर्ब गर्न थाल्यो भने के हुन्छ त, आत्मामा ट्रान्सफर्मेसन आउँदै जान्छ। यो भनेको के हो, हाम्रो आत्मामा पावर आउँदै जान्छ होइन, शक्ति आउँदै जान्छ। र यो शक्ति आउँदै गएपछि ब्रह्माण्डको शक्तिसँग म्याच गर्न सक्यो भने ब्रह्माण्डको धेरै इनर्जीहरू हामीमा ट्रान्सफर हुन थाल्छ। तर यो ब्रह्माण्डको इनर्जीसँग हाम्रो आत्माको इनर्जी म्याच नगरेको हुनाले, आत्मामा कुनै खास किसिमको शक्ति नभएको हुनाले यो ब्रह्माण्डसँग म्याच नगरेर र त्यहाँको कुराहरू, ब्रह्माण्डको कुराहरू, भगवानको कुराहरू रिसिभ गर्न नसकेको हो। र हामीले आफूलाई त्यसको लागि एबल बनाउनुपर्छ, योग्य बनाउनुपर्छ। कसरी गरेर, बुझेर होइन, मनन गरेर, पढेर। त्यसैले सत्सङ्ग गर्नु भन्छ होइन। सत्सङ्गमै यस्तो कुराहरू सुनिन्छ। अहिले यो सुनिरहेको कुराहरू के हो त, सत्सङ्ग भइरहेको होइन छ होइन। सत्सङ्ग भनेको के हो, सत्यको सङ्ग। चाहिने चिज जान्नु पर्दछ, चाहिने चिज बुझ्नु पर्दछ। नचाहिने चिजमा हामीले समय खेर फाल्नुहुन्न। बेकारको बेकारको त्यो मोबाइलमा दुनियाँभरको चिजहरू हुन्छ होइन, इन्टरनेटहरूमा त्यस्तो चिजहरू हेर्न थाल्यो भने के हुन्छ त, हाम्रो मस्तिष्कमा त्यसको चित्रहरू अङ्कित हुन्छ होइन। भन्छ नि, what I see I remember, what I hear I forget भन्छ नि होइन। त्यसैले त्यो दृश्यहरू हाम्रो आँखामा पर्न साथै हाम्रो मेमोरीमा, ब्रेनको मेमोरीमा सेभ हुन थाल्छ र पटक पटक त्यो दृश्यहरू हाम्रो त्यो मोबाइल यो इन्टरनेट नहेर्दाखेरि पनि त्यो दृश्यहरू चालु हुन्छ होइन, हाम्रो चलिरहेको हुन्छ ब्रेनमा। त्यसैले त्यो खराब दृश्य, नचाहिने दृश्य, भौतिक कुराहरू के गर्छ त हाम्रो माइन्डमा चलिराख्ने हुनाले हेरेपछि त्यस्तो भएपछि अनि के हुन्छ त, अनि हाम्रो चाहिने चिजहरू लिने त्यहाँ स्टोरेज गर्ने ठाउँ हुँदैन। त्यसै कारणले के हुन्छ त, हामीले चाहिने चिजहरू आफ्नो स्वास्थ्य सम्बन्धी खोजी गर्नुपर्ने होइन, आफ्नो ग्रह सम्बन्धी पनि हामीले होइन इन्ट्रेस्ट त्यसमा छ भने खोजी गर्नु सकिन्छ। अध्यात्म सम्बन्धी, आत्मज्ञान, ब्रह्मज्ञान होइन, जीव के हो, ईश्वर के हो, भौतिकता के हो, आध्यात्मिकता के हो, किन भौतिक जगतमा हामी आयौँ, यसरी मनन गर्नुपर्ने, खोजी गर्नुपर्ने कुराहरू होइन। अनि त्यसरी चाहिँ हामीले अगाडि बढ्न सक्छौँ अध्यात्ममा यी कुराहरूको खोजी गर्दै गयो भने। त्यसको लागि हामीलाई स्वास्थ्य पनि चाहिन्छ। स्वास्थ्यको लागि पनि के ठिक के बेठिक होइन, पूर्वजन्ममा आएको हाम्रो कर्महरू, यो कर्मको ऋण भन्छ, त्यो ऋण के होला, त्यसलाई पनि कसरी घटाउने होइन, त्यसो गर्दै गयो भने न अनि लाइफ पनि सजिलो हुन्छ। नत्र त कसैलाई अचानक के भइदिन्छ, अचानक ठुलो ठुलो रोगहरू होइन, डक्टरले पनि निको नपार्न सक्ने भइदिन्छ। त्यो पहिले नै विचार गर्नुपर्छ त्यसको होइन। भइसकेपछि त हामी धेरै नै मिहिनेत गर्छौँ, तर हुनुभन्दा अगाडि पनि त केही न केही त विचार गर्नु पऱ्यो नि हामीले होइन। सम्पूर्ण दृश्य जगतलाई परित्याग गरेर कुनै अनिर्वचनीय कौशलद्वारा वर्तमान क्षणमै तत्कालै परमात्माको दर्शन गरिरहेको छु। जसरी तरङ्ग, फिँज र फोका पानीदेखि भिन्न छैन, त्यसरी नै यो दृश्यमान प्रपञ्च पनि आत्मसत्तादेखि पृथक छैन, किनकि यो आफैले बनाएको हो होइन। आफैले बनाएको मतलब अब हामीले हेरेर सुनेर सबै हामीले संसार भौतिकतालाई त भित्र लगिरहेका छौँ नि हाम्रो भित्र होइन, त्यो भनिएको हो। जसरी विचार गर्दा वस्त्र, कपडा, तन्तु मात्र रेसा हो, त्यसै गरेर विचार गर्दा यो सम्पूर्ण विश्व आत्मसत्ता मात्र हो होइन। आत्मसत्ताको कारणले के गर्छ त, यो दृश्यमान जगत भासिरहेको छ। दृश्यमान जगत भनेको के हो? हाम्रो भौतिक आँखाले देख्ने जगत होइन। हाम्रो भौतिक आँखाले जे जे देख्न सक्छ त्यसलाई दृश्य, त्यो दृश्य भयो होइन, त्यो भौतिक हो। र दृश्यमान जगत त्यो केले भासिरहेको छ त? हाम्रो आत्मसत्ताले नै भासिरहेको छ। अब जुन चिज देखिन्छ होइन, जुन चिज रुख बिरुवा चराचुरुङ्गी, त्यो पनि त अब त्यो त्यसमा पनि त आत्मा छैन, त्यसमा आत्मा भएको कारणले त्यो भएको, सजीव भएको हो। त्यसमा आत्मा भएन भने त्यो पनि हुँदैन। र हामीले देख्न सकेको शक्ति के कारणले हो त? हामीभित्र पनि आत्मा भएको हुनाले। आत्मा निस्किएपछि हामीले केही देख्न सक्छ त? सक्दैन नि। फिल गर्न सक्छ? सक्दैन नि। बुझ्न सक्छ? सक्दैन नि होइन। त्यसैले यो भौतिक जगत अध्यात्म जगतको कारणले गर्दा, यो भौतिक तत्त्व अध्यात्म आत्माको कारणले गर्दा सञ्चालित छ भनेर भनेको। यस प्रकार पढ्दै जाँदाखेरि यस्तो यस्तो किसिमले बुझ्दै जानु पर्छ। जसरी विचार गर्दा वस्त्र, कपडा, तन्तु मात्र रेसा हो, त्यसै गरेर विचार गर्दा यो सम्पूर्ण विश्व आत्मसत्ता मात्र हो। जसरी उखुको रसबाट सक्खर बन्दछ र त्यसबाट व्याप्त नै छ, यसै गरेर यो सम्पूर्ण विश्व मबाट बनेको छ र मैबाट नै व्याप्त छ। म भनेको के हो? आत्मा होइन। यहाँ आत्माको कुरा हो, यो व्यक्ति विशेषको कुरालाई यहाँ भनिएको होइन। अध्यात्मको कुराहरू, अध्यात्मको ज्ञानहरू पढ्दाखेरि अलिकति ब्रेनलाई वाइड गर्नुपर्छ र के भन्न खोजिएको त्यहाँ बुझेर त्यसमा मनलाई अड्काउनुपर्छ। त्यस्तो कुराहरूमा भन्न खोजेको कुरामा अड्काउनुपर्छ। तर पढ्यो केही बुझेको छैन, फाइदा हुँदैन होइन। स्वयं आफूलाई नजान्नाले नै जगतको सत्यताको अनुभूति हुन्छ, स्वयं आफूलाई जानेपछि हुँदैन। डोरीलाई नचिन्नाले सर्पको अनुभूति हुन्छ, चिनेपछि हुँदैन। प्रकाश मेरो निज स्वरूप हो, म त्योभन्दा पृथक होइन। जब जब यो संसार प्रकाशित हुन्छ तब तब यस्तो मेरो प्रकाशले नै हुँदछ। यो म भन्ने शब्द यहाँ यो प्रयोग गरिएको छ, त्यो के हो त? म भनेर पनि आत्मा, आफ्नो आत्मालाई नै भनिएको छ, यो शरीरलाई भनिएको होइन। म भनेर मेरो शरीरको कारणले प्रकाशित अथवा त्योभन्दा पृथक भन्नाले यो आफ्नो आत्माभन्दा पृथक होइन भन्न खोजिएको हो होइन। यो मेरो आत्माको शक्तिले नै यो सबै संसार, यस्तो मेरो प्रकाशले नै सबै चिज प्रकाशित छ भनिएको हो। आश्चर्यको कुरा यो छ कि जसरी सिपीमा चाँदी, डोरीमा सर्प र सूर्यको किरणहरूमा पानीको अनुभूति हुन्छ, त्यसरी नै यो अज्ञानद्वारा कल्पित गरिएको विश्व ममा लिप्त भइसकेको छ, भइरहेको छ। जसरी माटोको घडा माटोमै, जलको तरङ्ग वा छाल जलमै र सुनको गहना सुनमै समेटिन्छ, त्यसै गरी मद्वारा प्रकाशित यो विश्व ममा नै समेटिन्छ। किनभने we are part of supreme soul होइन, we are soul and that soul is part of supreme soul. त्यसै गरेर अब जसरी माटोको घडा होइन, माटोको एउटा जुन भाँडा छ निर्माण गरिएको, त्यो माटोबाटै लिएर बनाएको हो नि होइन। माटोमा लिएर बनाएको भाँडा अनि फेरि माटो फुट्यो भने, त्यो गल्यो भने के हुन्छ त? माटोमै मिसेर जान्छ होइन। त्यसै गरेर हाम्रो यो सोल जुन छ, हाम्रो इन्डिभिजुअल सोल होइन, म भित्रको सोल, तपाईँभित्रको सोल, ऊभित्रको सोल, छोराछोरीभित्रको सोल, रुख बिरुवाभित्रको आत्मा होइन, जनावरभित्रको आत्मा, यसरी सबै बुझेर लिनुपर्छ कि यो पढ्दाखेरि यो सबै आत्मा के छ त? परम आत्माबाट निस्किएको झिल्काहरू हो होइन। त यो त जसरी माटोको घडा फुटिसकेपछि गलिसकेपछि माटोमै मिलेर जान्छ, यो पुरै जुन इन्डिभिजुअल एक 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 जुन सोलहरू छ, यो सुप्रिम सोल होइन, एउटा सोर्सबाट आएको हुनाले त्यसैमा मिल्ने हो भनेर भनिएको होइन। त्यसै गरी मद्वारा प्रकाशित यो विश्व ममा नै समेटिन्छ भनेर भनेको हो। त्यस कारणले म आश्चर्य स्वरूप हुँ, मलाई नमस्कार छ। अब यहाँ आफूलाई नै नमस्कार गरेको छ। किन? किनभने यो सोल सुप्रिम सोलबाट आएको हो, त्यसैले यो नमस्कारको योग्य छ। किनकि मेरो कहिले पनि विनाश हुँदैन भनिएको छ नि, आत्माको कहिले पनि नाश हुँदैन। यसलाई जलले भिजाउन सक्दैन, आगोले डढाउन सक्दैन, हावाले उडाउन सक्दैन, होइन, भनिएको छ नि। किनभने कसैले एकजनाले अर्कोलाई मर्डर गरेको देख्छ होइन, हत्या गरेको देख्छ, तर हत्या गर्दाखेरि शरीर त्यसको नाश गरिदिन्छ हत्या गरेर, अनि आत्मा त्यसबाट के हुन्छ त, निस्किन्छ। कसैले पनि भन्न सक्दैन मैले कसैको चाहिँ आत्माको मर्डर गरेँ भनेर कसैले भन्न सक्दैन होइन, किनभने आत्मालाई कसैले पनि मर्डर गर्न सक्दैन। शरीर त्यहाँ खतम हुन्छ, शरीरबाट आत्मा निस्किन्छ, तर आत्मालाई टुक्र्याउनु पनि सक्दैन, भिजाउनु पनि सक्दैन। शरीर टुक्रा फुक्रा जे पनि हुन्छ, पाँच तत्त्वलाई नै यसले एफेक्ट गर्दछ। त्यो पाँच तत्त्व जुन शरीर मर्डर हुँदाखेरि त्यो घायल भएर रगतहरू निस्केर त्यहाँ जमिनमा पछारिन्छ, त्यो केले बनेको हो त? के तत्त्वहरू, पाँच तत्त्व विद्यमान छ? पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व, वायु तत्त्व, आकाश तत्त्व, यतिले त्यो बनेको थियो। त्यो पृथ्वी तत्त्व पृथ्वीमा गएर मिल्छ, त्यो नाश भएको शरीर, कसैले मर्डर गरेर त्यो नाश भयो शरीर, पृथ्वी तत्त्व पृथ्वीमा गएर मिल्छ, त्यसको त्यो शरीरको जल तत्त्व जलमा गएर मिल्छ, अग्नि तत्त्व अग्निमा मिल्छ, वायु तत्त्व वायुमा मिल्छ, आकाश तत्त्व आकाशमा मिल्छ होइन। यो भौतिक जगतको यही न हो विस्तार होइन। अनि फेरि सोलहरूलाई त्यो शरीर धारण गर्नु पर्यो भने यही प्रकृतिको पाँच तत्त्व लिएरै त्यसको शरीरको निर्माण हुन्छ होइन, त्यसमा सोल राखिन्छ, त्यो श्री भगवानद्वारा त्यो कार्य हुन्छ। व्यक्ति विशेषलाई यो कुरा थाहा हुँदैन अथवा भौतिक आँखाले यो कुराहरू देख्दैन होइन, तर आध्यात्मिक जगतबाट, आध्यात्मिक साइडबाट यो सबै कार्य भइरहेको हुन्छ। व्यक्तिले आफूलाई कर्ता मान्दछ, म यसको बाउ हुँ, म यसको आमा हुँ, यो मैले गरिरहेको, यो मैले जन्म दिएको, यो मैले हुर्काएको, यो मैले बढाएको भनेर एउटा अहङ्कारको भावना पालेर व्यक्ति अगाडि बढिरहेको हुन्छ धेरैजसो। तर के हो त वास्तवमा? यसरी टुक्रा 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 गरेर अध्यात्मको कुरालाई छुट्याएर एउटा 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 गरेर बुझ्दै जानु पर्छ। खालि तर्र पढेर मलाई पुण्य भयो, मैले यति घन्टा यसमा स्पेन्ड गरेँ भनेर केही फाइदा छैन। म आश्चर्य स्वरूप हुँ, मलाई नमस्कार छ, किनकि मेरो कहिले पनि विनाश हुँदैन। ब्रह्मादेखि लिएर झारपातसम्म सम्पूर्ण विश्व नाश भइसक्दा पनि म अचल रहन्छु। अचल रहन्छु किन? किनकि आत्माको नाशै हुँदैन। म आश्चर्य स्वरूप हुँ, मलाई नमस्कार छ, किनकि म देहधारी भएर पनि अद्वितीय छु। म न कतै जान्छु न आउँदछु, म त सम्पूर्ण विश्वमा व्याप्त भइरहेको छु होइन। अब अहिले हामी शरीरभित्र भएको हुनाले एउटा शरीरमा मात्रै व्याप्त भएको जस्तो महसुस हुन्छ होइन, किनभने हामी अहिले जीवात्मा हौँ र यसलाई जकडिएको छ पाँच तत्त्वको शरीरले, र यसलाई त्यसभित्र पिँजडाभित्र राखिएको छ। त्यो पिँजडाभित्र नराखिएर र हामीले आत्मालाई पावर आउन दियो भने, त्यस्तै किसिमको हामीले अध्यात्मको यात्रा गऱ्यो भने यो ब्रह्माण्डमा व्याप्त हुनेछ होइन, व्याप्त हुन सक्ने यसको क्षमता छ। तर हाम्रो सीमित वासनाले होइन, भौतिकताको एउटा अहङ्कारले, त्यो सबै कारणले यसलाई सानो एउटा पिँजडामा कैद गर्नलाई बाध्य छ यो होइन। त्यसलाई फुस्केर ब्रह्माण्डभित्र व्याप्त हुन दिएको छैन। र व्याप्त गर्न अहिले हामीले कोसिस गऱ्यो भने होइन, हामीद्वारा नै हुनसक्छ, तर हामी त्यसमा जिज्ञासु छैनौँ, किनभने हामी भौतिकतामा जकडिएको छौँ। यसरी बुझ्नुपर्छ होइन। म आश्चर्य स्वरूप हुँ, मलाई नमस्कार छ। म समान चलाख अन्य कोही छैन, किनकि म त शरीरलाई स्पर्श समेत गर्दिनँ, तैपनि चिरकालदेखि विश्वलाई धारण गरिरहेको छु। किनभने यो सोल सुप्रिम सोलबाट आएको हो। सुप्रिम सोलले यो विश्व ब्रह्माण्डलाई धारण गरिराख्नु भएको छ, अनि हामी पनि त्यसैको पार्ट भएकोले हामीले भन्न सक्दछौँ यो शरीरलाई स्पर्श समेत गर्दिनँ, त्यही पनि चिरकालदेखि विश्वलाई धारण गरिरहेको छु भनेर त्यो हिसाबले यहाँ भनिएको हो।
म आश्चर्य स्वरूप हुँ, मलाई नमस्कार छ, किनकि मेरो केही पनि छैन अथवा जे जति वाणी र मनका विषय छन् ती सबै मेरा नै हुन्। ज्ञान, ज्ञेय, ज्ञाता वास्तवमा तिनै छैनन्। जुन अधिष्ठानमा अज्ञानले यी तिनै अनुभूत हुन्छन् त्यो माया मलद्वारा रहित शुद्ध ब्रह्म म नै हुँ, हैन? आश्चर्य छ कि समस्त दुःखका कारण एकमात्र द्वैत नै हो, त्यसको कुनै अर्को औषधि नै छैन। सिर्फ यस्तो ज्ञान नै उसको औषधि हो कि यो सम्पूर्ण दृश्य मिथ्या झुटो हो र म अद्वितीय शुद्ध र चिदानन्द स्वरूप हुँ। म वस्तुत बोध स्वरूप हुँ। आफ्नो स्वरूपको अज्ञानले गर्दा मैले मनोस्वरूपको उपाधि कल्पना गरेको हुँ। नित्य यस्तो विचार गर्दा यो सिद्ध हुन्छ कि मेरो स्थिति निर्विकल्पमा अद्वैत नै छ। कति आश्चर्यको कुरा छ कि ममा सम्पूर्ण विश्वको अनुभूति हुँदाहुँदै पनि यो खासमा ममा छैन। न कहिल्यै ममा बन्धन भयो न मोक्ष नै। बन्धन मोक्ष र संसारको निराधार भ्रान्ति जति अब स्वयं शान्त हुन गयो। यो निश्चय हो कि यस शरीरको साथमा यो सम्पूर्ण विश्व केही हुँदै होइन र आत्मा शुद्ध चिन्ह मात्र हो। त्यसपछि यो कल्पना अब कसमा सम्भव छ, अर्थात् कसैमा पनि छैन। यो शरीर, स्वर्ग, नरक, बन्धन, मोक्ष र भय यी सबै कल्पना मात्र हुन्। यसो भए म चिदात्माको लागि के नै कर्तव्य बाँकी छ त, अर्थात् केही पनि छैन। आश्चर्य त यो छ कि भिडभाडमा पनि म अद्वैत देख्दिनँ। आश्चर्य छ कि यो भिडभाडमा पनि म द्वैत देख्दिनँ। सारा शून्य जङ्गल समान भइगयो। अब म प्रीति अनुराग कोसित गरौँ? न म देह हुँ, न त यो देह मेरो हो, न जीव पनि होइन, म जीव पनि होइन, म त शुद्ध चेतन हुँ। मेरो बन्धन त केवल त्यति नै थियो कि म जीवित रहन चाहन्थेँ, अर्थात् प्राणप्रति वासना राख्दथेँ। आश्चर्य छ, म रूपी अनन्त समुद्रमा अब चित्तरूपी वायु चल्न थाल्दछ, तब झटपट धेरै दृश्य पदार्थहरूको तरङ्गहरू उठ्न थाल्दछन्। म रूपी अनन्त महासमुद्रमा जब चित्तरूपी वायु शान्त हुन गयो, तब जीवरूपी संसार ध्वस्त भयो। भयङ्कर आश्चर्यको कुरा यो छ कि म रूपी अनन्त महासमुद्रमा ज्यादै धेरै जीवरूपी तरङ्गहरू स्वभावैले उड्दछन्। ती उड्दछन्, एक आपसमा ठोकिन्छन्, जुद्धछन्, सङ्घर्ष गर्दछन् र विलीन लय हुन पुग्दछन्। दोस्रो प्रकरण समाप्त।